2081 माघ 12 गते माघ कृष्ण पक्षको एकादशी षट्तिला एकादशी व्रत पर्न गएको छ। षट्तिला एकादशी व्रत कसरी बस्ने, कसरी भगवानको पूजा आराधना गर्ने, के गर्ने के नगर्ने सम्पूर्ण विधि विधान र यस दिनमा गर्नै पर्ने 6वटा कार्यहरू के के हुन्, कुन काम गर्नाले तपाई हाम्रो घरमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ, भगवानको कृपा प्राप्ति हुन्छ, हाम्रा समस्त पापहरू नाश भएर हाम्रो पुण्यको उदय हुन्छ, भाग्यको उदय हुन्छ, हाम्रा कुल पितृहरू कसरी प्रसन्न हुन्छन्, यो विषयमा हामीहरू पुरै चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेर्नुहोला। यसको विषयमा चर्चा गर्न उपस्थित भएको छु म पण्डित एकलव्य आचार्य। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू Satmarga Darshan online TV channel, YouTube channel हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। सबैभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। विक्रम सम्वत 2081 माघ 12 गते शनिबार, तदनुसार सन् 2025 जनवरी 25 तारिकको दिनमा षट्तिला एकादशी व्रत पर्न गएको छ। यसै पनि भगवान विष्णुका लागि एकादशी तिथि अत्याधिक प्रिय हुने गर्दछ। वर्षमा सरासर हिसाबले हेर्ने हो भने 24वटा एकादशी हुने गर्दछन्, कहिलेकाहीँ अधिक मासले 26वटा पर्ने गर्दछन्। यी 26वटा एकादशीहरू मध्ये माघ कृष्ण पक्षको एकादशी, जसलाई षट्तिला एकादशी व्रत भनिन्छ, यसलाई भगवान विष्णुको अत्याधिक प्रिय एकादशी भनेर बताइएको छ। यस दिनमा भगवानको पूजा आराधना गर्नाले, तिलको दान, तिलको स्नान इत्यादि कर्महरू गर्नाले हामीहरूलाई अत्याधिक ठुलो पुण्यको लाभ हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। अब सबैभन्दा पहिलो कुरा त यस दिनमा हामीहरूले व्रत बस्ने भइसके पछाडि, एकादशीको दिन व्रत बस्ने भइसके पछाडि अघिल्लो दिनदेखि नै शुद्धताको ख्याल गर्नुपर्दछ। माछा मासु, लसुन प्याज जस्ता चिजहरू त्याग गर्ने, राजसिक तामसिक खानाको त्याग गर्ने, सात्विक भोजन ग्रहण गरेर हामीहरू शयन गर्नुपर्दछ। एकादशीको दिन हामीहरूले व्रत बसे पनि नबसे पनि यस दिनमा सबैभन्दा पहिलो कुरा त हामीहरू बिहान सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्नुपर्दछ। सकेसम्म, नसके पनि कमसेकम 8 बजे भित्र बिहान स्नान गरेको हुनुपर्दछ। षट्तिला एकादशीको दिनमा हामीहरूले बिहान उठेर स्नान गर्दाखेरि अलिकति गङ्गाजल मिसाउँ र सबैभन्दा पहिलो नम्बरमा तिल मिसाउँ। स्नान गर्ने जलमा कालो तिल मिसाउनु होला, कालो तिल मिसाउनु होला र स्नान गर्दाखेरि कालो तिल मिसाएको जलले हामीहरूले स्नान गर्नु पर्दछ। र स्नान गर्दाखेरि एकादशीको दिनमा स्याम्पू साबुनको हामीहरूले प्रयोग गर्नु हुँदैन। यस दिनमा तिल पिसेर आएको जुन खली भन्छौँ हामीहरू, अथवा कसैले पिना भनिन्छ, जो उबाटन हुन्छ, त्यो शरीरमा लगाएर तिल मिसाएको जलले स्नान गर्नु पर्दछ। षट्तिला एकादशी व्रतको दिनमा हामीहरूले सबभन्दा सुरुमा गर्नुपर्ने कालो तिल मिसाएर स्नान गर्ने, अनि त्यही तिल पिसेर आएको खली पिना हुन्छ, त्यो पिना शरीरमा लगाएर स्नान गर्नु पर्दछ, जसले हाम्रा जीवनबाट भएका समस्त, शरीरबाट भएका समस्त पापहरू नाश भएर जानेछन्। सबभन्दा मेन त हामीहरूले बिहान उठेर यो गर्नु पर्यो। यो गरिसके पछाडि अब हामीहरूले सफा शुद्ध वस्त्रहरू धारण गर्ने अनि गएर भगवान सूर्यलाई अर्घदान गर्दाखेरि यस दिनमा अलिकति तिल मिसाएर, कालो तिल मिसाएर यस दिनमा भगवान सूर्यलाई ओम घृणी सूर्याय नमः भन्दै अर्घ प्रदान गर्नुहोला, जसले तपाईलाई सूर्य देवताको असीम आशीर्वाद र कृपा प्राप्ति हुनेछ, आत्मबलको वृद्धि हुनेछ, सरकारी काम कार्यहरूमा सफलता मिल्नेछ, हैन? यसले चाहिँ तपाईको मनोबल बढाउनेछ। सूर्य देवतालाई यस दिनमा अर्घ दिँदा कालो तिल मिसाएर अर्घ दिनु। पितृहरूलाई तर्पण दिनुहुन्छ भने तपाईहरूले पितृलाई तर्पण दिने जलमा अलिकति कालो तिल मिसाएर तर्पण दिनुहोला, यसलाई अत्याधिक राम्रो मानिन्छ। अब तपाईले दैनिक रूपमा आफूले गर्दै आइरहेको पूजा पाठहरू सबै सकिसके पछाडि आजको दिनमा विशेष रूपमा भगवानहरूको पूजा गर्दाखेरि हामीले त्यहाँ भएका भगवानहरू जो जो हुनुहुन्छ, भगवानका विग्रहहरू, प्रतिमा, मूर्तिहरू हुनुहुन्छ, उहाँलाई दुध, दही, घिउ, मह, सक्खरले विशेष स्नान गराउने, गङ्गाजलले स्नान गराएर सफा शुद्ध वस्त्रहरूले चाहिँ पुष्पास गरेर हामीहरूले चाहिँ भगवानको पूजा गर्नुपर्दछ।
पूजा गर्दाखेरि सबैभन्दा पहिला हाम्रो पूजा गर्दाखेरि हामीहरू जहिले पनि पूर्व अथवा उत्तर फर्किनु पर्दछ र सबैभन्दा पहिला चाहिँ एउटा दियोको हामीहरूले स्थापना गर्नुपर्दछ, जुन आफ्नो हातको दाहिनेपट्टि दियोको स्थापना गर्ने, देब्रे हातपट्टि कलशको स्थापना गर्ने, बीचमा गणेशको स्थापना गर्ने र अगाडिपट्टि भगवान विष्णुको स्थापना गरेर भगवान विष्णुलाई राखेर लक्ष्मीसहित नारायण, लक्ष्मी नारायणलाई राखेर हामीहरूले पूजा गर्नुपर्दछ। पूजा गर्दा पहिला दियो बाल्ने, गणेशको पूजा अर्चना गर्ने, कलशको पूजा गर्ने, अनि गएर शङ्ख घण्टाको पूजा गर्ने, अनि गएर भगवान विष्णु अथवा अन्य भगवानहरूको पूजा गर्दा दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत स्नान गराएर भगवानलाई तुलसीका मञ्जरीहरू, तुलसी पत्रहरू, कमल पुष्पहरू, बेलपत्रहरू, दुबो इत्यादि जे जे चिज वस्तुहरू छन् सबै कुराहरू अर्पण गरिदिनुहोस्। र यस दिनमा तपाईले भगवानको पूजा गर्दाखेरि विशेष रूपमा कालो तिल भगवानलाई अर्पण गरिदिनुहोस्। कालो तिल अर्पण गरिदिनुहोस्। यसले तपाईका पितृ पनि प्रसन्न हुनुहुन्छ र भगवान पनि प्रसन्न हुनुहुन्छ, देवता पनि प्रसन्न हुनुहुन्छ, तपाईको भाग्यको उदय भएर जान्छ। तपाईले घरमा पूजा गर्दाखेरि नैवेद्य बनाउनुहोस्, कालो तिलका अथवा सेतो तिलका चाहिँ लड्डुहरू बनाउनुहोस्, तिलका अन्य केही खाद्य सामग्री खाने चिजहरू बनाउनुहोस् र भगवानलाई नैवेद्यको रूपमा अर्पण गरिदिनुहोस्। यसलाई अत्याधिक राम्रो मानिन्छ। यसरी भगवानको पूजा गरिसके पछाडि ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्नुहोस्। त्यस्तै गरेर चाहिँ षट्तिला एकादशी व्रत कथा आफैले पढ्नुहोस् अथवा कसैलाई पढ्न लगाएर सुन्नुहोस् अथवा युट्युबमा कथाहरू आउँछन्, कथा श्रवण गर्नुहोस्। त्यसपछि भगवानको भव्य आरती गर्नुहोस्। दिनभरि आफ्नो काममा लाग्नुहोस्। यस दिनमा तिलका 6वटा काम गर्नु भनेर भनिएको छ। पहिलो नम्बरमा त तिल मिसाएको जलले स्नान गर्ने, दोस्रो नम्बरमा तिल पिसेको जुन उबाटन हुन्छ, तिल पिसेपछि आउने खली पिना हुन्छ, त्यो पिना शरीरमा लगाएर स्नान गर्ने। तेस्रो नम्बरमा रहेको छ, अब के रहेको छ त तेस्रो नम्बरमा भन्दाखेरि तिलको होम गर्ने। घरमै अथवा घर नजिकै कुनै मन्दिरहरू छन्, हवन भइरहने ठाउँ छन् भने अलिकति 1 किलो आधा किलो तिल ल्याएर दिनुहोस् अथवा त्यहाँ गएर आफैले हवन गर्नुहोस्। भएन भने पनि घरमा अलिकति समिधाहरू तयार गरेर दाउराहरू राखेर ओम नमो भगवते वासुदेवाय भन्दै तिलको हवन गरिदिनुहोस्। यसले भगवत कृपा प्राप्ति हुन्छ। यस दिनमा तिलको हवन गर्नै पर्छ। 3 नम्बरमा तिलको हवन। 4 नम्बरमा तिल मिसाएको पानी पिउनुहोस्। तिल मिसाएको पानी पिउनुहोस्, अत्याधिक राम्रो मानिन्छ। 4 नम्बरमा यस दिनमा गर्नै पर्ने। 5 नम्बरमा रहेको छ तिलको लड्डु अथवा तिलबाट बनेको चाहिँ परिकारहरू खानुहोस्, तिल खानुहोस् यस दिनमा। र 6 नम्बरमा तिलको दान गरिदिनुहोस्। यस दिनमा घरमा ब्राह्मण बोलाएर तिलको दान गरिदिनुहोस्। आधा किलो 1 किलो तिल हैन, एउटा तामाको भाँडोमा अथवा चाहिँ काँसको भाँडोमा अथवा चाहिँ पितलको भाँडोमा राखेर तिल दान गरिदिनुहोस्। यी 6वटा काम तिल मिसाएको जलले स्नान गर्ने, तिलको चाहिँ उबाटन शरीरमा लगाएर स्नान गर्ने, अनि गएर चाहिँ तिलको होम गर्ने, तिल मिसाएको जल पिउने, तिलबाट बनेका परिकार खाने र तिलको दान गर्ने, यस्ता कर्महरू यस दिनमा गर्नाले व्यक्तिका समस्त पापहरू नाश भएर पुण्यको उदय हुन्छ, भाग्यको उदय हुन्छ, भगवत कृपा प्राप्ति हुन्छ, सुख शान्ति समृद्धि सबै कुराहरू प्राप्त हुन्छ भनेर बताइएको छ। र अब तिल कस्तो प्रयोग गर्ने भन्नुहोला। स्नान गर्दाखेरि भगवानलाई चढाउँदाखेरि कालो तिलको प्रयोग गर्नुहोस् हैन, खाँदाखेरि चाहिँ कालो तिलको पनि प्रयोग गर्न सकिन्छ, सेतो तिलको प्रयोग गर्दा राम्रो हुन्छ हैन। तिल 3 किसिमका हुन्छन्, एउटा कालो तिल, एउटा चाहिँ सेतो तिल, अर्को चाहिँ खैरो खैरो खालको तिल हुन्छ। तिल 3 किसिमका तिल भनेर व्याख्या गरिएको छ। भगवानलाई तिनैवटा तिलहरूको चाहिँ अत्याधिक प्रिय लाग्ने गर्दछ। अब यस दिनमा घरमा पूजा गरे पनि नगरे पनि, व्रत बसे पनि नबसे पनि तपाई घर नजिकैको कुनै पनि देवालयहरूमा जानुस्, भगवान विष्णुको मन्दिरमा अथवा शिवालय मन्दिरहरूमा जानुस्। शिवालय मन्दिरमा जाँदै हुनुहुन्छ भने आफूले भगवान शिवजीलाई चढाउने जलमा अलिकति कालो तिल मिसाएर भगवानलाई अर्पण गरिदिनुहोस्, ओम नमः शिवाय भन्दै। शिवजीको अद्भुत तपाईलाई आशीर्वाद र कृपा प्राप्ति हुनेछ। विष्णुको मन्दिरमा, देवीको मन्दिरमा, गणेशको मन्दिरमा कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने आज हरेक देवी देवतालाई तिल अर्पण गरिदिनुहोस्। तपाईको घर वरिपरि सप्ताहहरू पुराणहरू चलेका छन् भने पुराण भगवानलाई लिएर चाहिँ तपाईले तिल अर्पण गरिदिनुहोस्। जसले श्रीमद् भागवतमा तिल अर्पण गर्दछ उसका पितृहरू प्रसन्न हुन्छन्, पितृको मुक्ति हुन्छ, उद्धार हुन्छ भनिएको छ। त्यसैले सप्ताहको अन्तिम दिनमा तिल चढाइन्छ हैन, हो त्यो भएको कारणले तिल अर्पण गर्नुहोस्। र यस दिनमा आजको दिनमा चिसोको समय छ, माघ महिना चिसोको समय छ। तपाईले कुनै एकजना ब्राह्मणलाई अथवा कुनै दिनदुखीलाई एक सेट वस्त्र, शिरदेखि पाउसम्मका एक सेट वस्त्र अनि गएर एउटा छाता, जुत्ता र अलिकति तिलबाट बनेका चिज परिकारहरू र तिलले सहित भएको एउटा ताम्रपात्र अथवा काँस्य पात्र दान गरिदिनुहोस्। यसले पनि तपाईँका समस्त नवग्रहहरू शान्त भएर जान्छन्। तपाईँको घरमा चाहिँ भाग्यको द्वारहरू खुल्दै जान्छ। यो अत्याधिक राम्रो छ। दिनभरि आफ्नो काममा लाग्नुहोस्। अब व्रत बसेको छ भने पनि अति राम्रो, व्रत बसेको छैन भने पनि कमसेकम आजको दिनमा अन्न नखानुहोस्, व्रत नबसे पनि दुर्वाच्य नबोल्नुहोस्, साधु सन्तको कसैको अपमान नगर्नुहोस्, हैन। अनि गएर शारीरिक ब्रह्मचर्यलाई ख्याल गर्नुहोस्। व्रत बसिसके पछाडि दिउँसोको समयमा शयन गर्नु हुँदैन, त्यो कुरा थाहा छँदैछ। घरमा आएको कुनै पनि व्यक्तिलाई, हात थाप्ने व्यक्तिलाई रित्तो हात नफर्काउनुहोस्, जति सकिन्छ दिएरै फर्काउनुहोस्, दिएरै पठाउनुहोस्, बिदा गर्नुहोस्। र बेलुका पख पुनः भगवानको स्थानमा पूजा गरिदिनुहोस्, हैन। भगवानको चाहिँ भजन कीर्तनहरू गाउनुहोस्, सत्सङ्गहरू गर्नुहोस्, सके रातभरि जागराम गर्नुहोस्, नसके पनि कमसेकम 10-11 बजीसम्म गर्नुहोस्। भोलि बिहान भगवानको स्थानमा पुनः पूजा गरेर भगवानलाई चढाएका केही चिजहरू, तिलका ती भगवानलाई चढाएका लड्डु केही चिजहरू चाहिँ तपाईँले चाहिँ आफूले ग्रहण गरेर अथवा भगवानलाई स्नान गराएको जल, चरणोदक जल पान गरेर तपाईहरुले व्रतलाई परिपूर्ण गर्न सक्नुहुनेछ। अघिल्लो दिन अन्न नखाएको कारणले एकादशीको भोलिपल्ट कुनै ब्राह्मणलाई एक भाग सिधादान गर्ने परम्परा पनि छ। सिधादान गर्नुहोस्, कुनै ब्राह्मणलाई अथवा चेलीबेटी कन्याहरूलाई दान दक्षिणा आफू सक्दो गर्नुहोस्। यसले तपाईको व्रत पूर्ण हुनेछ। त 2081 माघ 12 गते पर्न गएको षट्तिला एकादशीको विषयमा मैले हजुरहरूलाई जानकारी गराएँ। मेरो प्रस्तुति कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।